वेल, अस्ट्रेलियामा रहेको नेपाली क्रिकेट टिमका लागि बिग अपडेट आएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली क्रिकेट टिमलाई अस्ट्रेलियामा लगेर टप एन्ड T20 सिरिजमा पार्टिसिपेट गराइरहेको छ। नेपाली क्रिकेट टिम अहिले टप एन्ड T20 सिरिजमा व्यस्त छ। टप एन्ड T20 series यही 14 अगस्तदेखि 24 अगस्तसम्म चाहिँ सम्पन्न हुन गइरहेको छ। त्यस लगत्तै नेपाल क्रिकेट सङ्घ क्यानले यहाँनिर अस्ट्रेलियाको एनदर डोमेस्टिक टिमसँग चाहिँ नेपाली क्रिकेट टिमलाई व्यस्त राख्नको लागि एउटा सेड्युल लिएर आएको छ। सेड्युलको कुरा गर्नुहुन्छ भने नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ नेपाली क्रिकेट टिम यही 14 अगस्तदेखि 24 अगस्तसम्म टप एन्ड T20 सिरिजमा नै व्यस्त रहनेछ। जस अन्तर्गत नेपालले चाहिँ अस्ट्रेलियाका विभिन्न डोमेस्टिक टिमसहित बङ्गलादेश ए र पाकिस्तान शाहिन्ससँग चाहिँ आफ्नो म्याचहरू खेल्ने सेड्युल रहेको छ। त्यस लगत्तै नेपाली क्रिकेट टिम चाहिँ प्र्याक्टिसकै रूपमा लिएको सिरिजमा पार्टिसिपेट हुनेछ। जस अन्तर्गत अस्ट्रेलियन क्यापिटल टेरिटोरी र साउथ अस्ट्रेलिया जस्ता टिमहरूसँग चाहिँ नेपालले प्र्याक्टिस म्याच खेल्नेछ। नेपाल क्रिकेट सङ्घ क्यानले एनदर कुन खालको सिरिज ल्यायो त भनेर धेरैलाई चासो हुनसक्छ, धेरैलाई जिज्ञासा हुनसक्छ। नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ नेपाली क्रिकेट टिमलाई चाहिँ व्यस्त राख्नको लागि अस्ट्रेलियाका डोमेस्टिक टिमहरू अस्ट्रेलियन क्यापिटल टेरिटोरी र साउथ अस्ट्रेलियासँग चाहिँ नेपालले सिरिज खेल्न गइरहेको छ। सिरिजमा जम्मा पाँचवटा म्याचेस खेलिनेछ, जस अन्तर्गत चारवटा T20 फर्मेटमा र एउटा ODI format. सेड्युलकै कुरा गर्नुहुन्छ भने यहाँनिर 26 अगस्तमा नेपालले अस्ट्रेलियन क्यापिटल टेरिटोरीसँग दुईवटा T20 series खेल्न गइरहेको छ, जुन एकै दिनमा हुनेछ। एकै दिनमा दुईवटा सिरिज खेल्ने गइरहेको छ। त्यस लगत्तै नेपालले साउथर्न अस्ट्रेलियासँग T20 series खेल्नेछ, जुन दुईवटा T20 series हुनेछ, त्यो पनि एकै दिनमा हुने। त्यस लगत्तै नेपालले 30 अगस्तमा ODI फर्मेटमा साउथ अस्ट्रेलियासँग एउटा सिरिज खेल्न गइरहेको छ। यसरी नेपाललाई अगस्तभरि नै नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ अस्ट्रेलियाका विभिन्न पिचमा अस्ट्रेलियाका विभिन्न टिमहरूसँग व्यस्त राखेको छ। यसले गर्दा नेपाली क्रिकेट टिमलाई चाहिँ आगामी वर्ल्ड कप 2026को सिलेक्सन म्याच जुन ओमनमा हुन गइरहेको छ, त्यसमा चाहिँ एकदमै फाइदा पुग्नेछ। नेपालले अस्ट्रेलियाका विभिन्न पिचहरूमा आफ्नो अनुभव सेयर गर्ने अवसर पाउनेछन्। नेपालले यी सम्पूर्ण सिरिजहरूलाई चाहिँ एज अ प्र्याक्टिसको रूपमा लिएको छ कि आगामी वर्ल्ड कप 2026को सिलेक्सन म्याचका लागि प्र्याक्टिस स्वरूप चाहिँ यी सिरिजहरूलाई लिएको छ। यस लगत्तै नेपालले आगामी सेप्टेम्बरको अन्तिमतिरमा वेस्ट इन्डिजको मेन टिमसँग चाहिँ आफ्नो T20 series खेल्न गइरहेको छ, जुन युएईमा हुनेछ। त्यसकै प्रिपेरेसन स्वरूप पनि टप एन्ड T20 series नेपालको लागि एकदम फाइदाजनक हुनेछ। त्योसँगै अस्ट्रेलियाका विभिन्न टिमहरूसँग हुने डोमेस्टिक सिरिज पनि नेपालको लागि एकदमै फाइदाजनक हुने देखिरहेको छ, किनभने नेपालले चाहिँ अगस्तभरि नै अस्ट्रेलियाको पिचमा आफ्नो अनुभव सिकेर आउनेछ। त्यस लगत्तै नेपालले युएईमा आएर वेस्ट इन्डिजसँग आफ्नो अनुभव साटासाट गर्ने अवसर हुनेछ। सो त्यस पश्चात भने नेपाल बल्ल T20 world cup 2026को सिलेक्सनको लागि ओमनमा प्रस्थान गर्नेछ। यसरी नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली क्रिकेट टिमलाई चाहिँ एकदमै व्यस्त राखिरहँदा हेरौँ अब कस्तो खालको पर्फर्मेन्स गर्नेछ। T20 world cup 2026 नेपाललाई खेल्ने अवसर हुनेछ छैन, त्यो त आगामी दिनमा हेर्ने बाँकी छ।